रूपन्देहीमा रवि लामिछानेसँग 23 घण्टा बयान लियो, आज पोखरा लैजाने तीव्र तयारी। रूपन्देहीमा रविको बयान 23 घण्टामा 74वटा सवाल जवाब। प्रकाश भुजेललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने प्रहरीको भनाई। 3 जनाको भयो मृत्यु। विश्वकपको यात्रा तय गरेको नेपाली अन्डर-19 टोलीलाई एयरपोर्टमा गरियो भव्य स्वागत। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता, तर पनि आन्दोलन जारी। नयाँ पुस्ताका नाममा टुप्पाबाट पलाएकाले तथ्यहीन गाली गरेको सुहाउँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कार्यान्वयनको 10 वर्षपछि संविधानमाथि समीक्षा हुने प्रधानमन्त्री ओलीको टिप्पणी। 38 किलो सुनकाण्डको प्रतिवेदन सार्वजनिक गर्ने केपी शर्मा ओलीको भनाई। म कसैलाई पनि भ्रष्टाचार गर्न दिन्न, बदमासी गरे पुलिसले समात्छ, प्रधानमन्त्री ओलीको टिप्पणी। सामाजिक सञ्जालको विषयलाई लिएर राज्य डन्डा वर्षाउनेतिर गएको नेकपा माओवादी केन्द्रको आरोप। सहकारीको झन्डै 20 अर्ब बचत अपचलनमा काङ्ग्रेस नेकपा एमालेका नेता छन् हिरासतमा। भारतीय मिडियासँग प्रचण्डले भने ओलीले चिनिया कार्ड खेल्न खोज्दैछन्। शुक्रबार नेपालको बिजुली बङ्गलादेश निर्यात हुने भारतले दियो सहमति। सरकार भ्रष्टाचारीलाई पुरस्कृत गर्न र निर्दोषलाई दुःख दिन लागेको रासपाको आरोप। भिआइपी चोक्याउन बयान कागजातको सहारा, कति नेता छुटे त यसबारे सम्पूर्ण जानकारी। रवि बाबु जबलेस भएर हिँडिरहेका बेला मैले 8-10 लाख उठाएर खाना प्रोग्राम मिलाइदिएको थिएँ, केपी शर्मा ओलीको भनाई। झाँक्री भुजेलको उन्मादले निम्ताएको त्रासदायी गर्भको शिशुसहित दम्पतिको दर्दनाक मृत्यु। पूर्णबहादुरको सारङ्गीका निर्देशक पौडेललाई एकपछि अर्को बौद्धिक चोरीको आरोप, उजुरी परे हुन सक्छ कारबाही। ललिता निवासमा मन्त्रीहरूलाई विशेष अदालतले सफाई दिएको विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। काठमाडौँ महानगरपालिकाले प्रतिस्पर्धाबाट फोहोर उठाउन खोज्दा नेप वेस्ट अदालतमा पाएन अन्तरिम आदेश। कुलमान घिसिङप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको आक्रोश, प्राधिकरण छुट्टै राज्य होइन, जे गर्न पनि मिल्दैन। पार्टी फुटाएर सांसद लाभ लोसपा जान लागेको सीके राउतले लगाए आरोप। राजनीतिमा फर्किँदै नन्दबहादुर पुन उपाध्यक्ष बन्ने प्रचण्डको आश्वासन। देउबासँग ट्युनिङ मिलाउँदै गगन थापा, काङ्ग्रेसको आन्तरिक समीकरणमा उलटफेरको सङ्केत। पूर्णबहादुरको सारङ्गीले 2 सातामा कमायो 27 करोड 35 लाख रुपियाँ। कुलमान हटाउने व्यवसायीको दाउ, घिसिङलाई देशको अर्थतन्त्रको चिन्ता। प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई चुनौती दिँदै कुलमान घिसिङले फेरि निकाले उद्योगीहरूको लाइन काट्ने सूचना। र विकल पौडेललाई थप 6 महिना कैद र 10,000 रुपियाँ जरिमानाको फैसला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग रूपन्देहीमा 23 घण्टा बयान लिएको छ। आज पोखरा लैजाने तयारी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग सहकारी ठगीको आरोपमा रूपन्देहीमा 3 दिनदेखि लिँदै आएको बयान बिहिबार सकिएको छ। कास्की प्रहरीको हिरासतमा रहेका सभापति रवि लामिछानेलाई बयानका लागि मंगलबार रूपन्देही ल्याइएको थियो। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगीको आरोपमा रवि लामिछानेसँग मंगलबार, बुधबार र बिहिबार गरी 23.5 घण्टा बयान लिएको जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिएका छन्। उनले उक्त समयावधिमा लामिछानेसँग कसुरसँग सम्बन्धित 74वटा प्रश्न गरेको बताएका छन्। जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल सहित 6 जना न्यायाधिवक्ता र प्रहरी अधिकृतहरूको उपस्थिति बिहिबार मात्रै लामिछानेसँग 8.5 घण्टा बयान लिएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। सुप्रिम सहकारी र त्यसको अपचलन भएको रकमसँग सम्बन्धित रहेर लामिछानेसँग प्रश्नहरू सोधिएको थियो। गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्धक निर्देशक समेत रहेका लामिछाने आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आफू सहकारीको सदस्य ऋणी नरहेकोले सहकारीसँग सम्बन्धित सबै विषय जीवी राईलाई थाहा भएको र आफूलाई राजनीतिक पूर्वाग्रहीले फसाइएको बयान दिएको एक प्रहरी अधिकारीले बताएका छन्। बिहिबार लामिछानेको बयान सकिए पनि पोखरा पठाउन ढिलाइ भएपछि उनलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा राखिएको र आज बिहान पोखरा पठाइने रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रकाश भुजेललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गरिने भएको छ।
काठमाडौँको शङ्करपुर नगरपालिका 9 इन्द्राणी स्थित साँकुथली सडक खण्डमा कारको ठक्करबाट एकजनाको मृत्यु भएको घटनामा पक्राउ परेका प्रकाश भुजेल विरुद्ध अनुसन्धान गर्न 5 दिन म्याद थप गरिएको छ। जिल्ला अदालत काठमाडौँले भुजेललाई हिजो 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। बुधबार दिउँसो काठमाडौँ शङ्करपुर नगरपालिका 9 इन्द्राणी स्थित साँकु थली सडक खण्डमा थलीबाट साँकुतर्फ जाँदै गर्दा प्रकाश भुजेलले चलाएको कारले मोटरसाइकल चालक कागेश्वरी मनोहरा 2 का 38 वर्षीय नारायण नगरकोटीको मृत्यु भएको थियो। भुजेलले चलाएको कारको ठक्करबाट बाइकमा सवार मृतक नारायणकी श्रीमती 32 वर्षीय सानुमाया नगरकोटी गम्भीर घाइते भएकी छिन् र उनको पेटमा बच्चा पनि भएको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता नयाँ पुस्ताहरूलाई केपी शर्मा ओलीले टुप्पाबाट पलाएकाहरूको संज्ञा दिँदै आक्रोश पोखेका छन्। नयाँ पुस्ताका नाममा टुप्पाबाट पलाएकाहरूले तथ्यहीन गाली गरेको सुहाउँदैन भन्दै केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने समेत लगायतलाई गाली गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयनको 10 वर्षपछि पुगेपछि संविधानमाथि समीक्षा र मूल्याङ्कन हुने पनि बताएका छन्। एक कार्यक्रमको समापन सत्रको परिषदमा प्रधानमन्त्री ओलीले लोकतान्त्रिक व्यवस्था, गणतन्त्र र सङ्घीयताका मूल मर्ममा तलमाथि नहुने पनि स्पष्ट पारेका छन्। मुलुकमा स्थिरता, सुशासन र विकासका लागि वर्तमान सत्ता समीकरण बनेकाले यसलाई सार्थक बनाउने बताउँदै उनले कुनै पनि दलको बहुमत नभएको अवस्थामा लोकतान्त्रिक व्यवस्थाका लागि आन्दोलन गरेका मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य भएको बताएका छन्। अब 1 वर्ष 8 महिनापछि आफूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने उनले दोहोऱ्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका क्रममा हिरासतमा लिएको सन्दर्भमा सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले संसदीय समितिको प्रतिवेदनका आधारमा पक्राउ परेकोले दोस्रो निर्देशको फैसला अदालतले गर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यतिबेलै भने, म भ्रष्टाचार पनि गर्दिनँ र गर्न पनि दिन्न भन्ने दृढतामा स्पष्ट छु। गल्ती गर्नेमाथि कारबाही गर्नुपर्दा मान्छेको अनुहार हेर्दिन। प्रधानमन्त्री ओलीले भने, हामी लोकतन्त्रका लागि लामो जेलनेल भोगेर आएका हौँ। नयाँ पुस्ताका नाममा टुप्पाबाट पलाएकाहरूले तथ्यहीन आधारमा गाली गरेको सुहाउँदैन। न्यायालयको कामलाई दबाव र झुट्टाको प्रचारबाट प्रभावित पार्न खोज्नु उचित नभएको उनले बताएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले 38 किलो सुन काण्डको प्रतिवेदन सार्वजनिक पनि गर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले 38 किलो सुनकाण्डको प्रतिवेदन सार्वजनिक गर्ने बताएका हुन्। प्रतिवेदनका विषयमा आफूलाई केही लिनु दिनु नरहेको भन्दै प्रधानमन्त्री ओलीले प्रतिवेदन सार्वजनिक गर्ने बताएका छन्। गिरिएका सहसचिव ईश्वर पौडेलको नेतृत्वमा बनेको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्दा राजनीतिमा अप्ठ्यारो पर्ने भएर हो कि भनेर प्रश्न गर्दा उनले भने, मलाई केही लिनु दिनु छैन, प्रतिवेदन सार्वजनिक गर्छु। ओसार पसार गर्ने र गराउने नै 38 किलो सुन खोइ भन्दै सोध्ने गरेको समेत उनले बताएका छन्। पहिला म प्रधानमन्त्री हुँदा नै 38 किलो सुन पास भएको रहेछ। सबै कुरा डाइजेस्ट भएर फेरि आफ्नो धन्दा चालु थियो। उनले भने, मैले त्यसको खोज अध्ययन गरेँ, दोषीलाई कारवाही गरेँ, 38 किलो सुन खोइ भने उनले बताएका छन्। अन्तत 38 किलो सुनको काण्डको प्रतिवेदन सार्वजनिक गर्ने ओलीले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सामाजिक सञ्जालको विषयलाई लिएर राज्य डन्डा वर्षाउनेतिर गयो भने निरङ्कुश हुन्छ भन्दै सांसद सापकोटाले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य माधव सापकोटाले सुबोधले सामाजिक सञ्जालका विषयलाई लिएर राज्य डन्डा वर्षाउनेतिर लाग्न नहुने बताएका छन्। बिहिबार अभिव्यक्ति स्वतन्त्रताको कसीमा सामाजिक सञ्जाल विधेयक विषय छलफलमा आफ्नो धारणा राख्दै उनले सामाजिक सञ्जालमा आएका विषयमा राज्यले भावनामा आएर डन्डा वर्षाउँदा निरङ्कुशतातिर जाने बताएका छन्। सामाजिक सञ्जालहरूमा एउटा स्वच्छता छ, स्वतन्त्रताको नाममा त्यो स्वतन्त्रतातिर गएको छ। यसैबीच अझ एआईलाई दुरुपयोग गरेर आजभोलि हेर्नुभयो भने शीर्ष नेताहरूको टाउकाहरू जोडेर दुरुस्तै बोली बनाएर गीत बनाएर अश्लील प्रकारका भिडियोहरू समेत उत्पादन भएको छ। तर राज्य चाहिँ भावनामा आएर दण्ड वर्षाउनेतिर गयो भने निरङ्कुश हुन्छ। उनले भने सामाजिक सञ्जालमा आएका समस्याहरूलाई व्यवस्थापन गर्न आवश्यक भए पनि यस्ता विषयमा राज्य निरङ्कुश हुन नहुने उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय मिडियासँग ओली चिनिया कार्ड खेल्न खोज्दैछन् भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका नाममा चिनिया कार्ड खेल्न खोजेको आरोप लगाएका छन्। भारतीय पत्रिका द हिन्दूको अन्तर्वार्तामा प्रचण्डले ओली सरकारको नीतिले गर्दा नेपाल भारत सम्बन्ध तनावग्रस्त बनेको जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले आगामी चीन भ्रमणबारे पत्रिकाले सोधेको प्रश्नको जवाब दिँदै प्रचण्डले भनेका छन्, यो वर्तमान सरकारको अपरिपक्वता हो। सरकारले दुवै छिमेकीसँगको सम्बन्धमा परिपक्वता देखाउनु पर्ने थियो। केपीजी चीन भ्रमणमा जाँदै हुनुहुन्छ, तर यो भ्रमणभन्दा बढी चीन कार्ड देखिन्छ, यो गलत हो। हाम्रो इतिहास, सांस्कृतिक र भौगोलिक अवस्था सम्बन्ध सन्तुलित राख्नुपर्ने हो र उहाँले चीन भ्रमणमा जानु अगाडि भारतसँगको विशिष्टताको सम्बन्धलाई पनि स्वीकार्नुपर्ने हो, प्रचण्डले भने। उनले आफू थप 6 महिना सरकारमा रहेको भए भारतसँग पञ्चेश्वर बाँध परियोजनाको टुङ्गो लाग्ने दावी गरेका छन्। प्रचण्डले आफू प्रधानमन्त्रीको ठौरमा नरहेको पनि आफै नै प्रधानमन्त्री बन्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। उनले भनेका छन्, अहिले म प्रधानमन्त्रीको रेसमा हुन चाहन्न, म जनतासँग राम्रो सम्बन्ध बनाउनमा केन्द्रित छु, पदका पछाडि होइन। तर मेरो चिन्ता के हो भने यदि पद नै मेरो पछाडि आयो भने, हाम्रो पार्टीले यस्तो अवसर आयो भने के गर्ने भनेर निर्णय गर्ने प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्णबहादुरको सारङ्गीले 2 सातामा 27 करोड 35 लाख रुपियाँ ग्रस कमाएको छ। घरेलु बक्स अफिसमा पूर्णबहादुरको सारङ्गीको कमाई 30 करोड नजिक पुगेको छ। फिल्मले आउँदो शनिबारसम्म उक्त आँकडा सजिलै पार गर्ने प्रक्षेपण गरिएको छ। वितरक कम्पनी व्यङ्कटेश इन्टरटेनमेन्टले प्रदर्शनको 14 दिन बुधबारसम्मको ग्रस कलेक्सन सार्वजनिक गरेको छ। जस अनुसार फिल्मले 2 साताको कमाई 27 करोड 35 लाख रुपियाँ ग्रस गरेको छ। फिल्मले बुधबार मात्र 1 करोड 95 लाख रुपियाँ ग्रस कमायो। मुलुकका 450 भन्दा धेरै सोबाट विजय बराल स्टारर फिल्मले उक्त कमाई गरेको हो। यस फिल्मले प्रदर्शनको 13 दिन मंगलबारसम्म देशव्यापी 35 करोड 4 लाख रुपियाँ ग्रस कमाउँदै सर्वाधिक कमाउने नेपाली फिल्मको इतिहास रचेको थियो। यो फिल्म कबड्डी 4 को 23 करोड 50 लाख रुपियाँ ग्रस कमाईको रेकर्डलाई उछिन्दै नयाँ कीर्तिमान रचेको हो। टिकट बिक्रीको ट्रेन्ड हेर्दा पूर्णबहादुरको सङ्गीत सारङ्गीको गीत तत्काल रोकिने छाँटकाँट छैन। झन्डै 6 दशक लामो घरेलु फिल्मको इतिहासमा फिल्मको यो कमाईलाई अभूतपूर्ण रूपमा लिएको छ। फिल्मले सर्वाधिक कलेक्सनको रूपमा मात्र इतिहास रचेन, सर्वाधिक सो पाउने फिल्मको रेकर्ड समेत राख्यो। अहिले पनि मुलुकका 450 भन्दा धेरै सो यो फिल्मको कब्जामा छ। साथै पूर्णबहादुरको सारङ्गी एकै दिनमा सर्वाधिक कमाउने नेपाली सीमित फिल्म समेत बनेको छ। दर्शक महानुभावहरू, केही समय पहिला घोक्रो फुट्ने गरी चिच्याउने नेपाली काङ्ग्रेसका यति बेला भ्रष्टाचारी नेताहरू च्याउसरी देखिन थालेका छन्। नेपाली काङ्ग्रेसमा भ्रष्टाचारीको झुन्ड देखिएको छ। बद्री र धनराजका ताजा काण्ड भेटिएका छन्, तर उनीहरू सत्ताको आडमा बचिरहेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछानेलाई कुनै पनि हालतमा जेल कोस्न बाध्य बनाउने नेपाली काङ्ग्रेसकै नेताहरू र घोक्रो फुट्ने गरी चिच्याउने नेताहरू नै दर्शक महानुभावहरू भ्रष्टाचार काण्डमा देखिँदा पनि उनीहरू हाँसी हाँसी बाहिर हिँडिरहेका छन्। न त उनलाई कसैले समात्न सकेको छ, न त उनीहरूलाई कसैले कारवाही नै गर्न सकेको छ। हो दर्शक महानुभावहरू, प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस एकपछि अर्को काण्ड र विवादमा मुछिएको देखिएको छ। समाजवाद र लोकतान्त्रिक प्रणालीलाई अङ्गीकार गर्ने दलले नै विवादमा मुछिएका आफ्ना नेता र सांसदलाई कारवाहीको साटो ढाकछोप र संरक्षण गरेको आरोप लाग्दै आएको छ। त्यसमाथि अझ दर्शक महानुभावहरू, युवा नेता भनेर चिनिने गगन कुमार थापा त झन यति बेला आफ्ना नेताहरू भ्रष्टाचारको काण्डमा देखिएपछि गुपचुप जस्तै छन्, जसका कारण नेतृत्वप्रति नेता कार्यकर्ताहरूको असन्तुष्ट उनीहरूमा विचलन छाएको देखिएको छ। काङ्ग्रेसलाई सराप्नु परे एक समय तेरो घरमा काङ्ग्रेस पसोस् भन्ने गरिन्थ्यो, तर अहिले त्यही काङ्ग्रेसभित्र भ्रष्टाचार पसेको देखिन्छ। नेपालको सबैभन्दा ठुलो समाजवादी लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस भ्रष्टाचारहरूको अखडा भन्न पुगेको छ। पछिल्लो समय काङ्ग्रेस विवाद र काण्डको पर्याय जस्तो देखिन्छ। सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्म कुनै न कुनै काण्डमा नजोडिएको छ, नाम जोडिएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचार र गुटको चङ्गुलमा फसेको नेपाली काङ्ग्रेस मेलम्ची पानी तथा काण्ड, टिरामक्स काण्ड, भुटानी शरणार्थी काण्ड, बाख्रा काण्ड हुँदै सहकारी काण्डको समेत व्यथितिसम्म मौलाएको छ। यसैबीच काङ्ग्रेसका नेता जति पनि विवाद र काण्डमा बाहिरिए तापनि उनी नेतृत्वबाट सधैँ संरक्षित हुने गरेका छन्। विवादमा तानिएका नेताहरूमाथि छानबिन र कारबाही भन्दा पनि ढाकछोप र संरक्षण गर्ने परिपाटी बढ्दो छ। यो काङ्ग्रेसको मूल नीति नै जस्तो बनेको छ। दलाल हुन् कि भ्रष्ट हुन्, काङ्ग्रेसमा मिल्छ छत्र भन्ने नारा काङ्ग्रेसी जनले बोकेर हिँडेको देखिन्छ, जसको पहिलो पंक्तिमा सभापति देउबा पर्छन्। देउबा आफूपक्षीय नेताहरूलाई जोगाउन माहिर मानिएका छन्। उनकै छत्रछायामा मोहम्मद अफ्ताब आलम, बालकृष्ण खाँडदेखि धनराज गुरुङ संरक्षित छन्। तर उनी देउबाले आइतबार धनगढीमा रासपाका नेता कार्यकर्तालाई कट्याक्ष गर्दै मुद्दा त हाम्रा साथीहरूमाथि पनि चलाइएको थियो, तर कहिले होहल्ला गरेनौँ भन्दै दुधको साँची बिरालो बनेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको रूपन्देहीमा बयान सकिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेको रूपन्देहीमा बयान सकिएको हो। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा मंगलबार जारी बयान आज सकिएको हो। प्रहरी स्रोतले रवि लामिछानेलाई मंगलबार मौखिक प्रश्न सोधेको थियो भने बुधबार र बिहिबारको करिब 70 लिखित प्रश्न सोधिएको छ। जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल सहित सरकारी अनुसन्धान अधिकृतहरूको टोलीले लिएको बयानमा आफू सहकारी ठगी प्रकरणमा संलग्न नभएको बताएका छन्। उनले गोर्खा मिडियामा सहकारीको रकम आएको बारे जीबी राईलाई नै थाहा भएको बयान दिएका छन्। रूपन्देहीमा बयान सकिएपछि रवि लामिछानेलाई आजै पोखरा लैजाने तयारी गरिएको छ। प्रहरी स्रोतका अनुसार मौसमको अनुकूलता भएमा आजै रवि लामिछानेलाई विमानबाट पोखरा लगिनेछ। यसैबीच पोखराको सूर्यदर्शन सहकारीको रकम इनामिनामा संलग्न रहेको आरोपमा पक्राउ परेका रवि लामिछानेमाथि बुटवलमा रहेको सुप्रिम सहकारीको रकम समेत इनामिनामा संलग्न आरोप लागेको छ। सुप्रिम बचत तथा सहकारी ऋण संस्थाको 14 करोड 29 लाख गोर्खा मिडिया नेटवर्कमा अवैध तरिकाले लगिएको संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन उल्लेख गरेको छ। प्रतिवेदन अनुसार बुटवल स्थित सहकारीबाट 1 करोड 96 लाख लामिछानेको नाममा, 2 करोड 50 लाख छविलाल बन्जाडे जोशीको नाममा र 12.5 करोड अन्य व्यक्तिहरूको नाममा गरी गोर्खा मिडिया नेटवर्कमा लगेको उल्लेख गरिएको छ। लामिछानेलाई जिल्ला अदालत कास्कीले आइतबार थप 13 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेले बयानको बेला खातामा आएको 2 करोड झिकेर चलाएको हुँ, कसले पठाएको हो थाहा भएन भनेर बयान दिएका छन्। दर्शकबिन, सहकारी ठगी प्रकरणको अनुसन्धानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आजको बयानमा 2 करोड रकम आफ्नो खातामा आएको स्वीकार गरेका छन्। उनले आफ्नो खातामा आएको 2 करोड रकम आफूले झिकेर चलाएको, तर सो पैसा कसले र किन पठाएको हो भन्ने कुरा जानकारी नभएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङले फेरि केपी शर्मा ओलीको सरकारलाई कडा चुनौती दिएका छन्। प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई चुनौती दिँदै कुलमान घिसिङले फेरि उद्योगको लाइन काट्ने नै सूचना जारी गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का लगायतलाई चुनौती दिँदै फेरि उद्योगको लाइन काट्ने सूचना निकालेका छन्। उनले 15 दिनभित्र प्रमाण टीओडी मिटरको डाटाको आधारमा तत्कालीन समयमा उद्योगीहरूले 20 घण्टाभन्दा बढी बत्ती प्रयोग गरेको दिनको प्रिमियर महसुल लिन पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्ष रहेको आयोगले दिएको सिफारिस कार्यान्वयन गर्न मन्त्रीपरिषदले दिएको निर्देशनको आफ्नो अनुकूल व्याख्या गर्दै फेरि बत्ती काट्ने सूचना उनले निकालेका हुन्। गत आइतबार मन्त्रीपरिषदको बैठकले टीओडी मिटरको आधारमा 2073 साउन पछिका तोकिएको निश्चित समयभित्र उद्योगीहरूले 20 घण्टाभन्दा बढी विद्युत प्रयोग गरेको दिनको महसुलमा प्रिमियर शुल्क जोडेर 15 दिनभित्र रकम असुल भनेको थियो। तर कुलमान घिसिङले बुधबार पुरानै बिल उद्योगीहरूलाई पठाउँदै 15 दिनभित्र रकम नबुझाए फेरि लाइन काट्ने सूचना आज बिहिबार प्रकाशित गरेका छन्। उनले मन्त्रीपरिषद र प्राधिकरण सञ्चालक समितिले गरेको निर्णय नै त्यही भएको तर्क गरेका छन्। तर उद्योगीहरूले भने लाल आयोगदेखि अदालत, संसदीय समिति, मन्त्रीपरिषदको निर्णय सबैको गलत व्याख्या गर्दै उद्योगी व्यवसायीहरूलाई आतंकित बनाउने काम गरेको आरोप लगाएका छन्। त्यसमा सरकारले पनि साथ दिएको छ। देशमा उद्योग धन्दा नै चाहिँदैन भन्ने ढङ्गले प्राधिकरणले महसुलको विषयमा राजनीतिक गरेको भन्दै एक उद्योगीले प्राधिकरणले गलत र गैर कानुनी रूपमा बिना प्रमाण असुल्न खोजेको रकम आफू तिर्न बाध्य नरहेको उनीहरूले बताउने गरेका छन्।
दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछाने बाले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउने भएको छ। सरकारले प्रतिशोध साधेको निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ज्ञापन पत्र नै बुझाउने भएका छन्। प्रधानमन्त्री ओलीलाई भेटेर ज्ञापन पत्र बुझाउने तयारी भए पनि उनीहरूले अहिलेसम्म समय नपाएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज समय नभएको जवाब फर्काएका छन्। प्रतिशोध साधेर पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको र हिरासतमा राखिएको भन्दै उनीहरूले प्रधानमन्त्री ओलीलाई भेट्न खोजेका हुन्। प्रधानमन्त्री ओलीको सचिवालयले अहिलेसम्म समय ननिकालेकाले भेटको समय भने तय भइसकेको छैन। रासपा सभापति लामिछाने अहिले रूपन्देही प्रहरीको नियन्त्रणमा छन्। सहकारी ठगी प्रकरणमा उनको बयान भएको छ। आजै उनको बयान सकाएर पोखरा फर्काउने तयारी गरिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता परराष्ट्र मन्त्री आरजु राणा देउबालाई स्वागत गर्न फुलमाला सहित डडेलधुरा बस पार्क आउन नेपाली काङ्ग्रेसले उर्दी जारी गरेको छ। नेपाली काङ्ग्रेसले डडेलधुरा आउन लागेकै काङ्ग्रेसको नेत्री तथा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाको स्वागतका लागि उपस्थित हुने उर्दी जारी गरेको हो। आज जिल्ला कार्य समितिले एक विज्ञप्ति जारी गर्दै फुलमाला सहित डडेलधुरा बस पार्कमा जम्मा हुन उर्दी जारी गरेको हो। पार्टी सभापति भीमबहादुर साउदले बुधबार विज्ञप्ति निकालेर परराष्ट्र मन्त्री राणा आउँदा डडेलधुरा बस पार्कमा फुलमाला सहित उपस्थित रहन नेता कार्यकर्ताहरूलाई आदेश जारी गरेका हुन्। परराष्ट्र मन्त्री राणालाई डडेलधुरा बस पार्कमा भेला भएर स्वागत गर्ने कार्यक्रम छ। सभापति साउदले महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू सबैलाई दर्शक महानुभावहरू उनले निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच यता मारवाडी सेवा समितिको रजाईमा अदालतले ब्रेक लगाइदिएको छ। पशुपति नाथको विजय भएको छ। गौशाला धर्मशालामा मोहनीय हक नलाग्ने पनि ठहर गरिदिएको हो। काठमाडौँ जिल्ला अदालतले 21 वर्षदेखि मारवाडी सेवा समितिको कब्जामा रहेको पशुपति क्षेत्र विकासको स्वामित्वको पशुपति गौशाला धर्मशालाको सम्पूर्ण जग्गा जमिनमा मोहनीय हक नलाग्ने फैसला गरेपछि दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहको जित भएको छ। न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले असोज 16 गते गरेको फैसलाको पूर्ण पाठमा पशुपति गौशाला धर्मशालाको साबिक पशुपति वडा नम्बर 2 को किता नम्बर 83 को 4 रोपनी 15 आना 2 दाम र किता नम्बर 85 को 4 रोपनी 10 आना जग्गामा समितिको मोही हक नलाग्ने ठहराएको छ। फैसलामा धर्मशालाको जग्गामा आफ्नो मोही हक रहेको दावी गरे तापनि सो जग्गामा समिति मोही रहेको तथ्य अस्वीकार गरिएको भनिएको छ। साबिक समयदेखि पशुपति गौशाला धर्मशाला नामक कुनै पनि संस्था अस्तित्वमा रहेको देखिँदैन। सो तथ्यलाई वादी मारवाडी सेवा समितिले 2060 जेठ 12 गते पशुपति अमलकोट कचहरीसँग सम्झौता गर्दा स्वीकार गरेको देखिन्छ, फैसलामा भनिएको छ। दर्शक महानुभावहरू, अन्तत मारवाडी सेवा समितिको रजाईमा अदालतले ब्रेक लगाउँदै गौशाला धर्मशालामा मोहनीय हक नलाग्ने ठहर गरिदिएको हो।